नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि मार्केट समरी र टेक्निकल पाटो ल्याएको छु। बजार आज 2609.67 बिन्दुमा पुगेर रोकिएको छ। 2541 को लेभलमा बजार घटेको छ। 3 अर्ब 79 करोड झन्डै 4 अर्बको मात्रै कारोबार छ। कारोबार रकम निकै घटेको हामी देख्न सक्छौँ। आज 43वटा कम्पनीले मात्र कमाएका छन् भने 194वटा कम्पनीले गुमाएका छन्। 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। WNLB 10%ले कमाउँदै गर्दा सिन्धु पनि 10%, NRM 4.87%ले कमाउँदा KBL D86ले 4.34 र HPPL 4.34%ले कमाएको छ। टप लुजरमा न्यादी 10%, SAGF 7.55, SMHL 7.10, GRDBL 6.84% रहेको छ भने टप टर्नओभरमा NRN रहेको छ। टप भोल्युममा हेर्न सक्नुहुन्छ SHEL र टप ट्रान्जेक्सनमा SHEL नै रहेको छ भन्ने कुरो देखिन्छ। सब इन्डेक्समा आजको दिनमा यदि हेर्नुहुन्छ भने सब इन्डेक्सको अवस्था पनि हेर्न सक्नुहुन्छ। आजको दिनमा सब इन्डेक्सको यात्रामा 3.60%ले फाइनेन्स सेक्टर घटेको छ भन्ने कुरा देखिन्छ भने ट्रेडिङ इन्डेक्स 1%, हाइड्रो पावर 1.44% र डेभलपमेन्ट ब्याङ्क पनि 1.60%ले घटेको छ। ब्याङ्किङ सेक्टर 0.86%ले घटेको छ। ब्याङ्किङ इन्डेक्सको बारेमा के छ त सरस्वती जानकारी हामी लिएर आउनेछौँ सेक्टर एनालाइसिसमा। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि सदा चाहिँ अप्सरासहरू travel and tour private limited contact गर्न सक्नुहुन्छ। बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजार लगातार घटी नै रहेको हामी देख्न सक्छौँ। यो अवस्थामा आजको क्यान्डल, यो तीनवटा क्यान्डल ठुल्ठुलो झन् ठुलो हुँदै तलतिर गइरहेको छ भन्ने कुरा देखिन्छ। ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने यो ट्रेन्ड लाइन यहाँदेखिको कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनले यो लेभलबाट एउटा सपोर्ट जोन चाहिँ क्रिएट गर्न सक्छ भन्ने कुरा हो। ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको अवस्था छैन, त्यो कारणले गर्दा पर्खर हेरेको अवस्थामा मार्केट रहन सक्छ भन्ने कुरा देखिन्छ। अलिक त कति लङ टर्मबाट यदि हेर्नुहुन्छ भने यो लोलाई र यो हाईलाई जोड्ने हो भने यहाँनिर हामीले मार्केट 0.5को लेभलमा पुगेको छ। 0.5 लेभलबाट तलतिर आउन खोजिरहेको छ भन्ने कुरो देखिन्छ। 0.61मा दुईचोटि रियाक्ट गरेको छ, तेस्रोचोटि यो लेभलमा रियाक्ट गर्छ कि गर्दैन अथवा ट्रेन्ड लाइनमा सपोर्ट गर्छ कि गर्दैन त्यो भने अझ पनि हेर्न बाँकी छ भन्ने कुरा छ। आजको इन्ट्राडेमा हेर्नुहुन्छ भने आजको इन्ट्राडेले देखाउँछ मार्केट प्रिओपनमा ठुलो अङ्कले झन्डै 15 अङ्कले बढेको मार्केट त्यसपछि लगातार घटेर घट्दै नै गएको हामी देख्न सक्छौँ। प्रिओपनको हाईलाई पनि ब्रेक गर्न सकेको थिएन, त्यो अवस्थामा मार्केट फेरि पनि तल तल आइरहेको छ भन्ने कुरो देखिन्छ। र यसरी हेर्दाखेरि बजारले अलिकति लोअर लो बनाउँछ कि अब चाहिँ भन्ने कुरा एउटा शङ्का उपशङ्का चाहिँ मार्केटमा देख्न थालेको छ। एक घन्टाको बजारमा यदि हेर्नुहुन्छ भने पहिलो घन्टा साफली फल भयो, दोस्रो घन्टा पनि फल भयो, तेस्रो घन्टा थोरै घटेको छ, चौथो घन्टामा भने अलिकति रिभर्सल क्यान्डल बनेर झन्डै मार्केट यदि हेर्नुहुन्छ भने 2600को लेभलसम्म आएको थियो, लास्टमा 2609को लेभलमा पुगेर क्लोज भएको हामी देख्न सक्छौँ। 2609मा पुगेर क्लोज भएको छ भनेपछि 9 अङ्कको रिभर्स चाहिँ मार्केटको लास्ट एक घन्टामा विथ भोल्युम चाहिँ देखिएको छ। विथ भोल्युम देखाइँदै गर्दाखेरि अब यहाँ इन्डिकेटरहरूले कसरी देखाएका छन् त यो एरियामा भन्ने कुरा छ। इन्डिकेटरमा MACD इन्ट्राडेमा नेगेटिभ नै छ भने डेली टाइम फ्रेमबाट हेर्दाखेरि मुभिङ एभरेजलाई थोरै ब्रेक गरेर तल आएको छ भन्ने कुरो देखिन्छ। RSI माथि नै छ अहिलेसम्म। MACD हेर्न सक्नुहुन्छ, MACDमा आज हिस्टोग्राम थोरै घट्दै गरेको हामी देख्न सक्छौँ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट भएको छ, तथापि ट्रेन्ड लाइनलाई सपोर्ट राखेर मार्केटले केही लेभलमा रिभर्स गर्न सक्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामी देख्न सक्छौँ। फेरि पनि यो ट्रेन्ड लाइनलाई कोरौँ, यो ट्रेन्ड लाइनभन्दा माथि रहँदासम्म सेफ छ। ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, यो अघिल्लो सपोर्टलाई ब्रेक गर्यो, तलतिर आयो भने मार्केट नेगेटिभ सेन्टिमेन्ट चाहिँ देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। अब मार्केटमा नेप्सेलाई मात्र नहेरेर हामी ब्याङ्किङ सेक्टरलाई पनि कम्पेरिटिभली हेरिरहेको हुन्छौँ। ब्याङ्किङ सेक्टर भनेको सबैभन्दा राम्रो सेक्टर, नेप्सेलाई लिड गर्ने सेक्टर भनेर बुझ्न सकिन्छ। र ब्याङ्किङ सेक्टरको अवस्था कस्तो छ त, ब्याङ्किङ सेक्टरमा मार्केटले के देखाउन खोजिरहेको छ त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। हामीले हरेक दिन सेक्टर एनालाइसिसहरू गरेका छौँ। यदि तपाईँ इन्डिभिजुअल स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने मेरो वाट्सएपमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ तपाईँको स्टक वाइज सजेसन हुन्छ भने तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे पनि हामी जानकारी दिन्छौँ भने तपाईँलाई पर्सनल्ली मैले गाइड पनि गरिरहेको हुन्छु। अब यहाँ म ब्याङ्किङ सेक्टरको बारेमा अलिकति कुरा गर्छु। ब्याङ्किङ सेक्टरमा के भइरहेको छ त, ब्याङ्किङ सेक्टरको ओभरअल अवस्था के छ त भन्ने कुरा हामी गर्छौँ आज। ब्याङ्किङ सेक्टरलाई यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले आज प्रिभियस लोलाई ब्रेक गरेको छ। प्रिभियस लोलाई ब्याङ्किङ सेक्टरले लो ब्रेक गर्नु भनेको त्यति पोजिटिभ सेन्टिमेन्ट होइन भन्ने कुरा देखिन्छ। भनेको अर्थ ब्याङ्किङ सेक्टर अझ केही तल आउन सक्छ कि भन्ने अर्थमा पनि हेर्न सकिन्छ। यसरी तल आउँदै गर्दाखेरि केही तल यदि ब्याङ्किङ सेक्टर आयो भने त्यो चाहिँ कुन हुनसक्छ त लेभल भनेर पनि हामी हेऱ्यौँ भने यो जुन जोन छ यो एरियालाई हामीले हेर्न पर्ने हुन्छ। यो एरियालाई यदि हेऱ्यौँ भने यो एरियामा ब्याङ्किङ सेक्टरको सपोर्टलाई निहाल्न पर्ने हुनसक्छ। त्यो भनेको कति हो त भनेको 1347 48 लगभग 1350 एरियालाई एउटा सपोर्ट जोनको रूपमा ब्याङ्किङ सेक्टरलाई हेर्न सकिन्छ। 1350 भनेको नजिकै नजिकै पनि छ, थोरै तल आउनुलाई हामीले स्वाभाविकै पनि मान्न सक्छ। यदि यो एरियालाई खस्केर तलतिर आयो भने त्योभन्दा तल चाहिँ अलिकति लामो सपोर्ट छ, लगभग 1260 हाराहारीको आसपासमा मात्र देख्न सकिन्छ भन्ने कुरा देखिन्छ भने अहिले थोरै ब्रेक गर्दा चाहिँ यति चाहिँ तल आउँछ कि भन्ने अर्थमा हामी हेर्न सक्छौँ। किनभने ब्याङ्किङ सेक्टरमा त्यस्तो ठुलो फ्लक्चुएसन नदेखिए तापनि मार्केटको ओभरअल सेन्टिमेन्टलाई यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले लो लगाएर माथि गइसके पछाडि अरू सेक्टरहरू बिस्तारै पछि पछि आउन सक्छन् भन्ने अर्थमा पनि हामी हेर्न सक्छौँ। भनेपछि ब्याङ्किङ सेक्टरको फर्स्ट एउटा सपोर्ट जोन भनेको 1350 हाराहारीमा हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यदि 1350 लो लाएर माथि फर्कियो र प्रिभियस हाईलाई ब्रेक गर्यो भनेको लगभग 1400 लेभललाई ब्रेक गर्यो भने त्यो एउटा राम्रो बाउन्स चाहिँ हुनसक्छ मार्केटबाट भन्न सकिन्छ। कारोबार रकम एकदमै लो भएर मार्केट घटिरहेको अर्थमा घट्ने कुरामा केही लेभलमा बाउन्स लिन सक्छ भन्ने अर्थमा हामीले हेर्नुपर्ने हुन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने आरएसआईको कुरा गरौँ, आरएसआई केही तल आएको छ, आरएसआई पनि लो बनाइसकेको छ भने एमएसिडीले पनि हिस्टोग्राम घट्दो क्रममा देखाएको छ। त्यसै गरी इन्डिकेटरकै कुरा गर्दा अर्को इन्डिकेटरहरूमा स्टोकास्टिक आरएसआई अलिकति नेगेटिभ भएको छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट फेरि पनि तलतिर आउन थालिसकेको छ भन्ने कुरो देखाएको छ। सबै इन्डिकेटरहरू नेगेटिभ नै छ भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केट सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन सकेको छैन। त्यो पोजिटिभ हुन नसक्नुको कारण के हुनसक्छ किन भन्दा अब जुन पुस मसान्त भनिएको थियो त्यो पुस मसान्त त त्यस्तो इफेक्ट त अहिले देखिँदैन, यो देखिने बेला पनि होइन भने पछाडि ओभरअल मार्केटलाई भने अलिकति न्युज इफेक्ट चाहिँ चाहिएको हो कि फेरि पनि भन्ने अर्थमा पनि हेर्न चाहिँ सकिन्छ। जस्तो आज को यदि अवस्था हेर्नुहुन्छ भने सेक्टर वाइज आज लाइफ इन्सुरेन्स सेक्टर पहिलो 1-2 घन्टा चाहिँ अलिकति बढेको पनि थियो, एनएलआइसीले बोनस घोषणा गर्यो भनेर। त्यस पछाडि फेरि त्यो बोनसले पनि खासै प्रगति गर्न नसके पछाडि मार्केटलाई धान्न हालाकि एनएलआइसी 4%ले बढेको थियो, तथापि समग्र मार्केट भने फेरि पनि नेगेटिभ नै बनेको छ भन्ने कुरा देखिएको छ। त्यसैले एउटा बोनस कम्पनीले बोनस घोषणा गर्दैनमा अथवा एउटा सेक्टर चल्दैमा मार्केटलाई खासै ठुलो असर चाहिँ पर्दैन, तथापि यसले मार्केटलाई केही तलमाथि गर्न सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। आजको लागि पनि भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तपाईँसँगको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।